नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। यसै समयमा हामी दैनिक रूपमा एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। साहित्यिक विधामा रहनुभएका, गीत सङ्गीतको क्षेत्रमा रहनुभएका स्रष्टा, सर्जक, गायक, गायिका, कलाकारहरूलाई हामीले निम्तो दिइरहेका हुन्छौँ। टी टाइममा यसै समयमा गीत सङ्गीतसँग पनि हामी तपाईँलाई भलाकुसारी अनि कि मनोरञ्जन दिइरहेका हुन्छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँले विगत वर्षौँदेखि निरन्तर रूपमा लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको लागि अनवरत रूपमा सङ्घर्ष गरिराख्नु भएको छ। धेरैजना कलाकारहरूलाई उहाँले जन्माइसक्नु भएको छ। लोकगीत सङ्गीतको क्षेत्रलाई कसरी हुन्छ विस्तार गरौँ, कसरी हुन्छ संरक्षण गरौँ भनेर सुर्खेतमा रहेर लागि परिराख्नुभएका वरिष्ठ नृत्य निर्देशक आज टी टाइममा हाम्रो बसाइमा हुनुहुन्छ कुलमान नेपाली। हामी टी टाइममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद।
सन्चै हालखबर सुनाउनुहोस् न।
सन्चै छु, ठिकै छ। म यो राष्ट्रिय खेलकुद परिषदको यो नृत्य प्रतियोगिता रहेछ, त्यसमा चाहिँ त्यो निर्णायकको लागि म सुर्खेतबाट हिजो मात्रै आएको थिएँ।
हजुर,
अरू ठिकै छ, यहाँ बोलाउनु भयो, खुसी लागेको छ।
ठिकै छ। सुर्खेतमै बस्नुहुन्छ है?
सुर्खेतमै बस्छु। सुर्खेतमा बसेर मध्य पश्चिमाञ्चल क्षेत्रका डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, दाङ, बाँके, बर्दिया लगायत धेरै जिल्लाका कलाकारहरूलाई बिहान बेलुकी नृत्य प्रशिक्षण दिन्छु र विशेष त्यसै ठुलो प्रोग्राम पऱ्यो, ठुलो फिल्महरू म सिकाउनु पऱ्यो भने काठमाडौँ आउँछु, न त सुर्खेतमै बसेर मेरो कला संस्कृतिको लागि बसिरहेको छु।
यहाँले म्युजिक भिडियोमा अभिनय गर्ने, म्युजिक भिडियोमा नृत्य गर्ने कलाकारहरूलाई मात्रै नभएर नेपाली चलचित्रहरूमा पनि निर्देशन गरिसक्नु भएको छ।
हजुर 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 हजुर, जस्तै धेरै छन्, तर विशेष गरेर चलचित्र बन्दकी, चलचित्र बाटुली, गोर्खा पल्टन लगायत धेरै फिल्महरूमा।
नृत्यपट्टि नृत्य निर्देशकको रूपमा है थुप्रै चलचित्रहरू छन्। यो त निकै नै चलेको फिल्ममा पर्छ नि त।
त्यो बन्दकी फिल्म त
छानेर मात्रै गर्नुहुन्छ कि नृत्य निर्देशक यहाँले?
11वटा एवार्ड नै पाएको अनि एकदम सुपरहिट र कल्चरल फिल्म पनि हो।
हजुर। कति वर्ष भयो यहाँले चाहिँ नृत्य निर्देशकको रूपमा चाहिँ धेरैजना कलाकारहरूलाई जन्माइराख्नु भएको?
नृत्य निर्देशक गरेको करिब 25 वर्ष भयो के अरे, कलाकार चाहिँ लागेको त करिब करिब 40 वर्ष भयो।
हजुर, भनेपछि यहाँ गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ?
गीत पनि गाउँछु, गीत पनि गाउँछु, सङ्गीत पनि गर्छु, गीत पनि लेख्छु। हजुर,
ए, अनि कहाँ सुर्खेतमा बसेर हुन्छ त? ए, राजधानीमा आए पो अनि यहाँलाई सबैजनाले चाहिँ सम्मान गर्नुहुन्छ, आत्मसात गर्नुहुन्छ अनि यहाँकै फलो गर्नुहुन्छ नि त।
होइन, ठिक छ, त्यो त ठिक हो, तर मलाई त्यहीँ बसेर पनि सम्मान भएको छ। तर एउटा मात्र फरक कुरा के भने केन्द्रमुखी, सहरमुखी र पैसामुखी मात्र भएको छ यहाँ। तर वास्तविक स्रष्टालाई अझै राष्ट्रिय मिडियाले, नेपाल सरकारको मिडियाले पनि अझ पहिचान गर्न सकेको छैन। केन्द्रमा मात्रै बस्ने अनि केन्द्रकोलाई मात्रै सिमेट्ने भएको कुरा छ। तर सुन कहाँ हुन्छ, हिरा कहाँ हुन्छ भनेर पनि खोज्नुपर्छ कहिलेकाहीँ जस्तो लाग्छ है मेरो विचारमा।
राजधानीमै सबै चिज पाइन्छ भन्ने धारणा लिनेहरूलाई त्यो चिज
हो, कोठामा बसेर गीत लेखेर त हुँदैन नि त। त्यो जहाँ भेरी बगेको छ, जहाँ कर्णाली बगेको छ, त्यहीँ जानुपर्छ।
त्यहाँ वास्तविक चिज आउँछ होइन, नेपालीपन आउँछ त्यहाँ रहेर।
हो हो हो,
राजधानीभित्र एउटा कोठाभित्र रहेर कोटे गीतहरू बन्न थालेका छन्।
हजुर
यहाँहरूको जुन सङ्घर्ष, यहाँहरूको जुन मेहनत, लोकगीत सङ्गीतलाई एउटा स्तरीय बनाऊ भन्ने कुरा बिस्तारै खस्कँदै गइरहेको छ।
हजुर हजुर हजुर, हो हो।
यतिखेर के भन्नुहुन्छ यहाँ चाहिँ?
कुरा के भने वास्तविक कलाकारको पहिचान नभएको कुरा एक भयो, र अर्को कुरो जिन्दगीभरि कलाकार गर्यो उसले बुढो भएपछि के गर्नु त? सधैँभरि मादल बजायो, सधैँभरि नाच्यो गायो, बुढेसकालमा न पेन्सन छ न जागिर छ, ऊ भोकले मर्छ। त्यस कारण पनि यो कला संस्कृतिप्रति मान्छेको झुकाव कम भएको कारण त्यो हो। अब केही कलाकारले कमर्सियल रूपले काठमाडौँमा बसेर कमाएको भने त्यो फरक कुरा हो, तर भोलिको बालकले कलाकार बनेर के गर्नु त? त्यस कारण अब आउने 5 वर्षको बच्चाले माल कस्तो हुन्छ भने चिन्दैन, पञ्चे बाजा कस्तो भनेर चिन्दैन, ढुङ्ग्री के भनेर चिन्दैन, मरवाडी भनेर चिन्दैन। त्यसैले राष्ट्रले लगानी गर्नुपर्छ त्यसमा त।
अब यहाँ त अग्रज हुनुहुन्छ, वर्षौँ अगाडिदेखि नै निरन्तर रूपमा यसै क्षेत्रमा हुनुहुन्छ, सचेत गराउन सक्नुहुन्न?
हजुर, त्यही त मैले सकिन्छ, तर उसलाई मैले जस्तै धेरै मान्छेहरूलाई नाता गाउँमा होइन हामी पढ्नुपर्छ भन्छन्, इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ भन्छन्, तर कलाकार बन्नुपर्छ, साहित्यकार बन्नुपर्छ, खेलाडी बन्नुपर्छ भन्दैनन्। किनभने समाज नै त्यस्तो खालको छ र राज्यले त्यो कलाकारलाई हेर्ने दृष्टिकोण पनि गलत भएको हुनाले हामीप्रति आकर्षित छैनन् तिनीहरू। मेरो भनाइ त्यो हो,
त्यो कारणले अहिले पनि गाउँमा यथावतै छ कि कलाकार बन्न चाहनेलाई प्रोत्साहन गर्नुको साटो उहाँहरूको नै कहाँ जाने हो, कता जाने हो भन्ने नै उहाँहरू अन्यलमा हुनुहुन्छ।
अन्यलमा हुनुहुन्छ।
त्यही कारणले कलाकारिता पेसा अपनाउनु भन्दा पनि अन्य पेसामा लाग्न चाहन्छन्,
लान चाहन्छन्। तर त्यो फेरि कस्तो भने मैले भने नि, 2 वर्ष हिरो होला, 2 वर्ष काम गर्ला, त त्यसपछि के गर्ने क्या, उसको जिन्दगी के त होइन र भविष्य।
भविष्य छैन।
जस्तै नेपाली गायकहरू, नेपाली हिरोहरू, हिरोइनहरू ऊ विदेशी पलायन हुनुको कारण के त? उनीलाई पेन्सन त यही देशमा पेन्सन दिएको भए र तपाईँहरूले जिन्दगी आफ्नो बेलामा यस्तो कमाउनु भएर तलब दिइदिएको भए र सम्मान गरेर भए उहाँ कहाँ विदेश जानुहुन्छ? जानुहुन्न नि त। पलायन हुनुको कारण सधैँ हिरो त हुन्न नि, हिरो भएर कारमा हिँड्ने मान्छे आज चप्पल लगाएर बाटोमा हिँड्नु पर्ने के गर्ने? विदेश पलायन भयो कि भएन? कारण त्यो राज्यले हेर्नुपर्छ, हो नदेखे राम्रो, राज्यले हेर्नुपर्छ त्यस्तो कुरा हो।
देखिनुभन्दा नदेखेकै राम्रो होइन? राज्यले पनि अब सोच्ने बेला आइसकेको छ, कलाकारहरूलाई पनि एउटा प्रोटेक्ट होस्, एउटा कलाकारहरूले पनि केही पाउन्, यहीँ रहेर केही गर्न सकुन् होइन, उहाँहरूको लागि पनि केही सोच्ने बेला आइसकेको छ है।
हो हो सकुन, हो एकदम। हजुर।
अनि के छ सुर्खेतमा चाहिँ कसरी यहाँले चाहिँ सञ्चालन गरिरहनु भएको छ, कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ यहाँले निर्देशन नृत्य गराइराख्नु भएको छ?
सुर्खेत त एक त आफैमा कला संस्कृतिको उर्वर भूमि पनि हो, तर पनि हामीले स्वार्थ बिना पैसा कमाउनुपर्छ भनेर पनि होइन, न कुनै एनजिओ पनि होइन, आइएनजिओ पनि होइन, कुनै सरकार निकायबाट पैसा पनि त्यहाँ जाँदैन। हामीले निस्वार्थ रूपमा थोरै पैसा लिएर 300-400 रुपियाँ लिएर बिहान 7 देखि 10 बजीसम्म, बेलुकी 4 बजीदेखि 6 बजीसम्म विभिन्न किसिमका पढ्ने विद्यार्थीहरू, बच्चाहरू र कर्मचारीहरू पनि आउनुहुन्छ सिक्न, उहाँहरूलाई हामीले प्रशिक्षण दिन्छौँ।
यतिखेर पनि
हो, अहिले पनि आफै खर्चिन्छु म, नखटे भए त तपाईँहरू जस्तो मान्छे कहाँ बोलाउनुहुन्थ्यो, राष्ट्रले सम्मान कहाँ गर्थ्यो त?
आफै खटिरहनु भएको छ? होइन नि, होइन नि, यहाँलाई त राष्ट्रले सम्मान गर्ने व्यक्तित्व यहाँ हुनुहुन्छ नि।
हजुर हजुर,
लगभग 30-40 वर्षदेखि नै, 40 वर्ष, 40 वर्षमा त दोस्रो ऊ पनि जुनी पनि सकियो भनेर भन्नेहरू पनि हुनुहुन्छ।
40 वर्ष। हजुर, हो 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 हो
नेपालीहरूको कुल आयु 60 वर्ष भनिन्छ होइन। अब 40 वर्षदेखि तपाईँ यही पेसामा रहेर केही गरौँ, सुर्खेतमा रहेर कलाकार जन्माऊ भनेर लागिरहनु भएको छ। यहाँले चाहिँ जन्माउनुभएका चर्चित कलाकारहरूको नाम लिनुपर्दा?
जस्तै अहिलेको नेपालको चर्चित कलाकार हुन्छ शङ्कर विशी, अघि भर्खरै आउनुभएको थियो यहाँ शङ्कर विशी, दिपाश्री निरौला हुन्छ तितो सत्तामा खेल्ने, उहाँ सुर्खेतमै सुरुमा डान्स सिक्नु भएको हो। म जो सधैँ रोइरहेछ भन्ने टेलिफिल्ममा सिकाएको। जस्तो अहिलेको चर्चित गायिका टिका पुन, नन्दा बस्याल लगायत अर्जुन सुदाम, शिव सङ्गीत लगायत धेरै कलाकारहरू देश विदेशमा पनि हुन्छ।
भनेपछि नृत्य मात्रै होइन, गायन पनि सिकाइन्छ त्यहाँ है?
हो, गायन पनि सिकाइन्छ अनि अभिनय पनि सिकाउँछु मैले सिकाउनु त, तर मेरो मुख्य चाहिँ राम्रो भएको चाहिँ डान्स नै हो।
सिकाउन सबै कुरो सिकाइरहनु भएको छ।
डान्समा पनि टिपिकल झ्याउरे हुन्छ नि, त्यो झ्याउरे।
केन्द्रीय स्तरमा रहेर यति ठुलो काम गरिराख्नु भएको छ, यति धेरै योगदान दिइराख्नु भएको छ, खुसी लाग्छ यसरी आउनु भएको छ टाढादेखि।
हजुर हजुर हजुर,
हामी यहाँलाई सम्मान गर्दछौँ टी टाइम परिवारको तर्फबाट।
एकदम खुसी लागेको छ, धन्यवाद।
एउटा गीत सुनाउनुहोस् न यहाँको आफ्नो।
म सानो कुरा भनेर गीत सुनाउँछु।
हुन्छ हुन्छ हुन्छ,
मेरो विधा खास चाहिँ नृत्य होइन।
हजुर।
नेपालको शिक्षा मन्त्रालयले होस् अथवा होइन पर्यटन बोर्डले होस्, चाहे आर्मीले होस्, चाहे प्रहरीले, जति पनि कार्यक्रममा म नृत्यमा भाग लिन आएँ यहाँ 30 पटकमा नेपालमा 20 पटक फर्स्ट भएँ म, 20 पटक फर्स्ट भएँ। त्यो 20 पटक नाच सिकाउँदाखेरि सबभन्दा मलाई मनपर्ने गीत सुनाउँछु अरूलाई।
ए हुन्छ,
त्यो कुरा, त्यो गीत चाहिँ अब मेरो तिलक गन्धर्व सरले पनि सहयोग गर्नुभएको छ, मेरो गङ्गा केसी सरले पनि सहयोग गर्नुभएको छ र खास यसको नाच चाहिँ मैले सिकाएको हुँ। त्यो लाउरेको जिनिससँग सम्बन्धित छ, म यतिको मात्रै सिकाउँछु।
हजुर हुन्छ।
म अब त्यति स्वर त छैन है, गायक त होइन, तर म गीतहरू लेख्ने भएको हुनाले तपाईँ सुन्नुहोस्। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सक्दिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, ए जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। यसको ब्याकग्राउन्ड त छुट्टै छँदैछ, रुने अनि केटाकेटीको बिदाई हुने होइन, डाइरेक्ट पनि छ।
ओहो, डायलग पनि छ।
यो मेरो जीवनको ऐतिहासिक नाच हो, मैले सिकाएको मध्येको। अहिले यो नाचहरू संसारका धेरै जहाँ नेपालीहरू छन्, जहाँ लाहुरीहरू छन्, त्यो हेर्दै नाच्दै रुँदै गर्छन् भन्ने सुन्छु मैले।
हो हो हो,
त्यो मेरो लागि ऐतिहासिक हो यो गीत।
यो गीतबाट चाहिँ धेरै ठाउँमा यहाँ पुरस्कृत भइसक्नु भएको छ,
हजुर, पुरस्कृत त त्यो बन्दै फिल्मको त्यो सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल, हो यो गीत हो भएको।
धेरै राम्रो निर्देशन गर्नुभएको छ, यो हेरेछु मैले।
तर यो गीत चाहिँ टिपिकल भावनाले, नाच पनि राम्रो भावनाले अनि बढी माया लाग्छ, मेरो लागि अलिकति राम्रो पनि हो।
के भइरहेको थियो भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ लोकगीतहरू नेपाली चलचित्रमा राखिन्न नराखिएको अवस्थामा राम्रो भन्छ भनेर बिचको समयमा एक प्रकारको विवाद भइरहेको थियो।
हजुर हजुर
पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रहरूमा पनि टिपिकल लोक तथा दोहोरी गीतहरू राख्न थालिएको छ, तिनै चलचित्रहरू चलिरहेको हामीले देखेका छौँ, होइन?
हजुर हजुर
यहाँले निकै नै राम्रा राम्रा निर्देशन गर्दै आइरहनु भएको छ। जति पनि नेपाली चलचित्रहरूमा टिपिकल चाहिँ लोक दोहोरी गीतहरू छन्, निर्देशन गर्दै आइरहनु भएको छ।
हजुर हजुर हजुर। त्यो गोर्खापल्टन फिल्म पनि त सानाले झुक्क्याए मलाई भन्ने हिसाबले फर्स्ट हो नि त, त्यो पनि टिपिकल हो।
हो हो हो, त्यही कुरामा मैले गरेँ। सङ्गीत पनि गर्नुभएको छ दोहोरी गीतमै?
सङ्गीत पनि जो त्यो बन्दै फिल्मको छ नि सुर्खेतमा बुलबुल ताल, त्यो मैले गरेको।
हजुर, यसको सङ्गीतकार हजुर हुनुहुन्छ,
अनि त्यो अर्को अहिले नयाँ निस्केको मेरो छोरा शिव सङ्गीतले पनि गाएको छन्, नाचिदेऊ फनकै घुमेर हातैमा झुम्के रुमाल लिएर भन्ने। अब त्यो एक दुई दिनपछि यहीँ पनि आउँछ।
यहाँ नृत्य निर्देशक हुनुहुन्छ, यहाँको छोरा गायक हुनुहुन्छ,
हजुर, गायक राम्रो यो सुगम सङ्गीतको क्षेत्रमा छ।
सुगम सङ्गीतको क्षेत्रमा हुनुहुन्छ।
हजुर,
अनि यहाँलाई चित्त नबुझेको कुरो चाहिँ के नि अहिले यतिखेर आएर लोकगीत सङ्गीतको क्षेत्रमा?
लोकगीत सङ्गीत क्षेत्रमा मलाई चित्त नबुझेको कुरा के भने कलाकार व्यावसायिक हुनुपर्छ, ठिक छ, तर आफ्नो संस्कृति नै बिर्सिने, आफ्नो पहिचान नै बिर्सिने, आफ्नो देश नै बिर्सिने, आफ्नो अग्रजलाई बिर्सिने जुन कलाकारको जुन माहौल छ र देशको जुन सरकारी निकायको जुन दृष्टिकोण छ त्योप्रति म दुःखदायी हुँ।
हजुर,
जस्तै गीतहरू सेन्सर गर्दा पनि तिज भनेको के त, दसैँ भनेको के त, तिहार भनेको के त, संस्कार भनेको के हो, परम्परा भनेको के हो, अनि त्यो सबलाई बिर्सिएर अनि नेपाली टेलिभिजनले अन्य मिडियाले हाफ प्यान्ट लगाएर तिजको नाच नाच्ने होइन नि त, त्यो टी सर्ट लगाएर तिजको नाच नाच्ने होइन नि, यो सोल्टी नाच चाहिँ त्यो हिल लगाएर नाच्ने होइन नि त। अनि त्यस्तो गर्दाखेरि मलाई चित्त दुखाइ त्यो एकदम नेपाल सरकारले स्पेसल नेपाली टेलिभिजन होस् अथवा रेडियो नेपाल होस् अथवा सेन्सर बोर्डले सेन्सर गरेर मात्रै ल्याउने, किनभने भोलि हाम्रो देशै मासियो भने, संस्कृति बचेन भने, विकृति र विसङ्गति मात्रै रह्यो भने भोलि अर्कैको देश पनि हुनसक्छ, नेपाल भने नचिन्न सक्छ, सगरमाथा भने नचिन्न सक्छ, हामीले हाम्रो योद्धाले गरेको काम बिर्सन सक्छ।
भन्नाले यिनै कुराहरूमा सेन्सर गरिनुपर्छ भन्ने यहाँको धारणा।
त्यस कारण मैले त्यो भनेको
यहाँले भन्न खोज्नुभएको जसरी मिडिया मार्फत चाहिँ यी कुराहरू सेन्सर हुँदैनन् तबसम्म चाहिँ गीत सङ्गीतलाई चाहिँ हाम्रो परिवेशमा चाहिँ हामीले ल्याउन सक्दैनौँ, होइन?
सक्दैनौँ, मेटिँदै जान्छ र त्यसले विकृति ल्याउँछ नि।
हजुर,
अनि नाच्ने गाउने भनेको कपाल पालेर अनि ट्याप लगाएर मुन्डो लगाएर गाएर नाचेर मात्रै भएन नि त, त्यो पनि एउटा त्यो पनि कलालाई मान्नु म कदर गर्न चाहन्छु, तर आफ्नो संस्कृतिलाई बिर्सनु हुँदैन भन्नु खोजेँ मैले।
त्यो शैली आउनु पर्यो नि। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। के भन्नुहुन्छ अन्त्यमा कुराकानी?
अन्तिममा
हजुर,
पहिलो कुरो त म पसलमा बसेको कलाकारलाई यो ठाउँमा ल्याएर जुन मौका दिनुभयो, नेपाली टेलिभिजनप्रति व्यक्तिगत तपाईँप्रति पनि एनटिभी प्लसप्रति र तपाईँप्रति व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु।
एनटिभी प्लस, धन्यवाद।
र हजारौँ कलाकारहरूले रोजगारी पाउन्, नेपालको कला संस्कृति बचोस् र हामी नेपाली हौँ र नेपालीहरू बाँच्न पाऊँ भन्ने म चाहन्छु।
एउटा छोटो क्वेसन यहाँलाई, जति पनि यहाँले कलाकारहरू जन्माउनु भएको छ नि, उहाँहरूले चाहिँ आफ्नो अग्रजको नाम लिन जहिले पनि भुल्नुहुन्छ किन?
हजुर, त्यो कस्तो भने हिजो मैले के गरेँ, मैले कस्तो गर्नुपर्छ र म आज कहाँ आएँ भनेर बिर्सिएको, हैसियत बिर्सिएको, पैसामुखी भएको, सहरीमुखी भएको। हिजो मैले आमाले जन्माइन् अनि फेरि आमालाई गएर बुवालाई गएर रक्सी खाएर हान्नु भनेको त भने जस्तै हो यो पनि। त्यस कारण मेरो हैसियत के हो, उनको पनि त भोलि बिहान चेलाचेली हुन्छ, उनले पनि नमाने उसलाई कस्तो होला, त्यही हो। मलाई त्यो उनले भन्ने भन्दा मलाई त्यो अप्ठ्यारो लाग्दैन त त्यो बस बस।
ठिक छ, यहाँ आफ्नो ठाउँमा वरिष्ठ हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन, लगनशील रूपमा। यहाँको महत्त्वपूर्ण समयको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद।
एकदम शोभाजी, एकदम धन्यवाद, खुसी फेरि आउँदै गर्छु।
आउँदै गर्नुहोला नि, हामी कला र संस्कृति कुरा फेरि गर्छौँ है।
ल, अर्को दिन चिया खान आउँछु फेरि। ल ल ल ल, धन्यवाद।
हस्, धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ नृत्य निर्देशक अनि सङ्गीतकार पनि उहाँ हुनुहुन्छ। धेरैवटा चलचित्रहरूमा मात्रै नभएर उहाँले थुप्रै थुप्रै कलाकारहरू जन्माइराख्नु भएको छ। सुर्खेतमै रहनुहुन्छ उहाँ। हामी माझ हुनुहुन्थ्यो कुलमान नेपाली। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर आउनेछु है त। आजलाई आज्ञा दिनुहोला। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।